नमस्कार, ज्योतिष नेपाल कार्यक्रममा यहाँहरूलाई स्वागत छ। यहाँहरूले नै पठाउनु भएको फेसबुकको म्यासेजको जानकारी दिन गइरहेका छौँ। फर्स्टमा हुनुहुन्छ नवीन्द्रजी। उहाँको डेट अफ बर्थ रहेको छ 2049 2 महिना 14 गते। उहाँ जन्मिनु भएको छ 8:30 बिहान पख जन्मिनु भएको छ। गुरुजी, उहाँको के कस्तो छ ग्रह गोचर एकचोटि हेरेर भनिदिनुहोस् न।
उहाँको कुण्डली समग्र रूपमा अध्ययन गर्दा लग्नको मालिक बाह्रौं गएर बसेको छ। लग्नेश 6, 8, 12 मा बस्नु त्यति शुभ मानिँदैन र यसले लग्नमा बसेको केतु पनि यसले बेला बखतमा कन्फ्युजनको वातावरण, बिर्सिने बानी र हातमा बसेको बृहस्पति, सप्तम स्थानमा बसेको राहु र अष्टम स्थानमा बसेको शनि। विशेष रूपमा अलिकति लग्नमा बसेको राहु केतु अलिकति खराब अवस्थामा बसेका छन् र शनि अष्टम स्थानमा सुग्रिय भएर बसेको छ। भाग्येश अष्टम स्थानमा गएर बसेको छ र लाभ स्थानको मालिक शनि कर्म स्थानमा आएर बसेको छ। चन्द्र र मंगलको महालक्ष्मी योग पनि तपाईँको कुण्डलीमा बनिरहेको छ, साथै सुबुध आदित्य योग पनि बनिरहेको छ। शुक्र र बुधको लक्ष्मी नारायण योग पनि तपाईँको कुण्डलीमा देखिन्छ। विशेष गरेर तपाईँले बिजनेस व्यापार गर्नुहुन्छ भने सिङ्गल रूपमा गर्नुहोस्, तपाईँले अलिकति फाइदा पाउनुहुन्छ। पार्टनरसिपमा गरेका कामकाजहरूबाट भने तपाईँलाई धोका मिल्न सक्छ। अहिलेको अवस्थामा तपाईँलाई चलिरहेको छ बुधको महादशामा शनिको अन्तर्दशा। यसले तपाईँलाई बाहिर जान मन लाग्ने, बाहिर जाउँ जाउँ जस्तो हुने अवस्था सिर्जना गर्न सक्छ। यहाँको अवस्थाभन्दा पनि तपाईँलाई विदेशमा ज्यादा मन लाग्ने, विदेशबाट तपाईँलाई फाइदा पनि देखिन्छ। एनजिओ आइएनजिओको कामकाज पनि तपाईँको लागि राम्रो मान्न सकिन्छ। र तपाईँको अहिलेको अवस्थामा 2073 साल 3 महिना 27 गतेदेखि यता चलिरहेको छ तपाईँलाई चन्द्रमाको अन्तर्दशा र योगिनीबाट तपाईँलाई चलिरहेको छ 2073 साल भ्रामरी दशा पनि तपाईँको 23 गतेसम्म देखाउँछ। पिङ्गलामा भ्रामरी, सूर्यमा मंगल, बाह्रौं सूर्यको कारण तपाईँलाई आँखा सम्बन्धी रोग, टाउको सम्बन्धी, पेट सम्बन्धी समस्याले अलिकति सताउन सक्ने देखिन्छ। तपाईँका लागि बिहिबारका दिन शुभ मान्न सकिन्छ भने तपाईँले चोरी औँलामा पुष्पराज धारण गर्न सक्नुहुन्छ बिहिबारको दिनमा र साथै ओम ह्रीं बृहस्पतये नमः भन्ने मन्त्र तपाईँले जप गर्नुहुन्छ भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाईँका लागि लकी नम्बरमा 3 अङ्कलाई लिन सकिन्छ। यी अवस्था विचार गरेर आफ्नो कामकाजमा तपाईँ अगाडि बढ्नुहुन्छ भने अवश्य पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। धन्यवाद।